धारा 100 को 2 ले आफ्नो हैसियतै गुमाइसकेको सरकारले अब रहिरहेको उपसभामुखलाई निकाल्न सक्ने पद्धतिमा अगाडि बढ्ने नैतिक धरातल छैन, संवैधानिक धरातल छैन, कानुनी धरातल छैन, त्यसैले सक्दैन भने हो। सरकारको हैसियत हुनुपर्छ। संसदकोले चाहिँ काम गर्ने क्रियाहरूको सन्दर्भमा सरकारले आफ्नो वैधानिकता पहिले पुष्टि गर्नुपर्छ। अब जब तपाईँहरूले अवैधानिक चिजहरूलाई पनि वैधानिकता हो भन्दै जाने हो, दिनलाई रात हो भन्दै जाने हो, रातलाई दिन हो भन्दै जाने हो, संविधान आफ्ना आफ्ना अनुकूलमा भए प्रयोग गर्ने, प्रतिकूलमा भए गलत हो भन्दै जाने हो भने एउटा कुरा होइन भने विधि नियम कानुन त सबैले मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि राज्यका राजनीतिक दल र सरकारमा रहेका राजनीतिक दलहरूको हो, तर उहाँहरू भ्रष्टाचारको चाहिँ चुर्लुम्म डुबेर बस्नुभएको छ। उहाँहरूलाई कानुन संविधानको आवश्यकता छैन। सरकारमा र कुर्सीमा बस्न पाए उहाँहरूलाई पूर्णता भएको छ। विश्वासको मत कतिखेर लिनुपर्छ उहाँहरूलाई आवश्यकता छैन भने तपाईँ हामी नागरिक स्तरबाट नबोलौँ न त भन्दा त आखिर चाहिँ सकिने अवस्था भएन। एउटा सक्षम नागरिक र कानुनको ज्ञान भइसके पश्चात बोल्नु एउटा यो संविधानको मूल मर्म नै हो भन्ने आधारमा हामी बोलिरहेका छौँ। अदालतमा त कसैले मुद्दै लिएर गएको छैन, दुई तिहाईको सरकार छ जसरी तपाईँ भनिरहनु भएको छ, त्यसको पुष्टि केले गर्ने? संविधानको धारा 102 ले त भनिराखेको छ त 30 दिनभित्र विश्वासको मत लिएनौ भने तिम्रो वैधानिकता रहँदैन भन्छ। अनि ऊ बेला लिएको विश्वासको मत नै जीवन्त हुन्छ भने त किन चुनाव गर्नु पर्यो, किन सरकारको विषय रह्यो, किन चाहिँ निर्वाचनमा गएर देशको ढुकुटी सिद्ध्याउनु पर्यो? जीवनमा एकचोटि मैले विश्वासको मत लिएकै थिएँ, जीवन्त मेरा लागि हुन्छ भनिदिए भइगयो नि त। एउटा म मेरो विषय भन्नुहुन्छ भने म एउटा कानुन व्यवसायी भएका हैसियतले यो विषय बोल्ने, लेख्ने, प्रकाशन गर्ने र आम नागरिकलाई यो कुरा बुझाउने एउटा मेरो बाटो छँदैछ भने दोस्रो बाटो अदालतको ढोका ढकढक्याएर यो सरकारको वैधानिकता छैन, त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ, यो सरकारको वैधानिकता नभएकाले यो सरकारलाई कुनै पनि काम कारवाही गर्न नदिनु भनेर अदालतको बाटो अवलम्बन गर्ने बाटो पनि छँदैछ।
सर, जस्तो प्रश्न रूपमा चाहिँ सरकार अहिले अल्पमतमा छैन, बहुमतमै छ भन्ने प्रश्न देखिन्छ। यति बेला पनि नैतिकताको कुरा उठ्छ र
नैतिकताको कुरै होइन, कानुनको कुरा हो। म तपाईँलाई फेरि एकचोटि पढेर सुनाउँछु। नेपालको संविधानको धारा 100 को अध्याय 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी भएको दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर। यहाँ चाहिँ यति सङ्ख्या भएको दलले फिर्ता लियो भने मात्रै गर्नुपर्छ भन्ने त छैन।
व्याख्या त्यसो गर्यो भने के गर्नु
त यसो हो, त्यस अहिले दिउँसोलाई राति भनेर व्याख्या गरिदियो भने त तपाईँ हामीले गर्नु के छ? तर संविधानको व्याख्या भनेको त अक्षरशः व्याख्या गर्नुपर्ने होला नि। र आजसम्म गरिरहेको प्र्याक्टिसका कुरा पनि के छ भने जतिसुकै सङ्ख्यामा भएको दलले विश्वासको मत फिर्ता लिएको अवस्था भए पनि विश्वासको मत लिने पद्धति प्रक्रिया यही संविधानको धारा 100 को अध्याय 2 ले गरिरहेका थियो। त्यसभन्दा यता त संविधान संशोधन पनि भएको छैन, परिमार्जन पनि भएको छैन। अनि केपी ओलीका लागि संविधानको धारा 100 को अध्याय 2 छुट्टै हुने, अरूका लागि छुट्टै हुने त हुँदैन। त्यसो भएका कारणले वैधानिक छैन।
अनि
स्वतन्त्र कानुन व्यवसाय मञ्च यो विषयमा बृहत्तर छलफल गरिरहेको छ। सम्भवतः यसको मुद्दाको तयारी भइरहेको छ र जान सक्छ।